प्रभुमा मेरा आदरणीय प्रिय मित्रहरू, यहाँहरू सबैलाई ख्रिस्टीय वादन जय मसीह। म इभान्जलिस्ट भाइ विजय बजगाई फेरि पनि आज तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रियहरू, आज धेरै व्यक्तिहरू परमेश्वरलाई चिन्छन्, परमेश्वरको नजिकतामा आउँछन् अनि आराधना गर्छन्, सङ्गति गर्छन् अनि निरन्तरता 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 मण्डली आउँछन्, प्रार्थना गर्ने गर्छन्। तर ती व्यक्तिहरूको जीवनमा हाँसो छैन, ती व्यक्तिहरूको जीवनमा खुसी छैन अनि ती व्यक्तिहरूको जीवनमा आनन्द छैन। किन? कहिले हामीले सोचेका छौँ किन आज हाम्रा मण्डलीका साथीहरू दुखी छन्? किन आज हाम्रा मण्डलीका मित्रहरू अनि पीडामा छन्, समस्यामा छन्, ऋणमा छन्, अभावमा छन्? वास्तवमै जबसम्म ती व्यक्तिहरूले बाइबललाई राम्रोसँग बुझ्दैन तबसम्म ती व्यक्तिहरूको जीवनमा कहिले पनि आत्मिक उन्नति हुँदैन। पवित्र धर्मशास्त्र बाइबलले होशेको पुस्तकले बताउँदछ, मेरो प्रजाहरू ज्ञानका कमीले गर्दा नष्ट भइरहेका छन्। प्रभुको स्तुति भएको होस्। वास्तवमा आज मण्डलीहरू, आज विश्वासीहरू चर्चमा आउँछन्। किन चर्चमा हामी आइरहेका छौँ? चर्चमा आउँदा हामीले के पाउँछौँ भन्ने कुरा ती व्यक्तिहरूले बुझेका छैनन्। पवित्र धर्मशास्त्र बाइबललाई जबसम्म मानिसले राम्रोसँग बुझ्दैन, पवित्र धर्मशास्त्र बाइबलमा जबसम्म उनीहरूको नलेज हुँदैन, तबसम्म ती व्यक्तिहरूको जीवनमा समस्याले छोड्दैन, आपतले छोड्दैन, दुःखले छोड्दैन। यहाँहरूलाई म बताउन चाहन्छु, पवित्र धर्मशास्त्र बाइबलमा प्रतिज्ञा गरेको छ, परमेश्वरले स्वर्गदूत हामीहरूको सेवाको निम्ति बनाउनु भएको। हामी जहाँ जान्छौँ, हामी जे गर्छौँ, हामी जस्तो सुकै अवस्थामा हिँड्छौँ, स्वर्गदूत तपाईँको र मेरो साथमा अनि तपाईँलाई र मलाई सहायता गर्नलाई, तपाईँको र मेरो सेवा गर्नलाई स्वर्गदूत हामीहरूको साथमा हिँड्छ। पवित्र धर्मशास्त्र हिब्रूको पुस्तकले भन्दछ, के ती हिब्रू 1:14 भन्दछ, के ती स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन् र? प्रियहरू, एकजना मानिस थियो, त्यो व्यक्ति अनि युरोप जान चाहन्थ्यो। उसले धेरै सङ्घर्ष गर्यो, उसले धेरै दुःखहरू गर्यो, धेरै दुःख गरेर उसले पैसा जम्मा गर्यो अनि त्यो पैसा बोकेर उसले अनि पानी जहाजको अनि टिकट काट्यो। अनि त्यो व्यक्ति युरोप जानको लागि उसँग हेलिकप्टर, एरोप्लेनमा जानलाई, हवाईजहाजमा जानलाई उसँग पैसा थिएन। अनि उस पानी जहाजबाट जाने निर्णय गर्यो। उसले अनि आँपको अचार हालियो ताकि एक वर्ष लाग्थ्यो पानी जहाजमा युरोप जानको निम्ति। अनि त्यो व्यक्तिले अनि आँपको अचार बनायो, आँपको अचार, ताकि एक वर्षसम्म आँपको अचार कहिले पनि बिग्रिँदैन भनेर उसले रोटीहरू पकायो। अनि त्यहाँबाट ऊ बस्ने बेला सबै साथीहरूसँग बस्थ्यो, खान्थ्यो, हाँस बस्थ्यो, रमाउँथ्यो। अनि खाने बेला ऊ एउटा कुनामा गएर बस्थ्यो। अनि उसले त्यो आँपको अचार अनि त्यहाँबाट निकाल्थ्यो र रोटी टोक्थ्यो। अनि जब ऊ युरोप पुग्ने बेला भयो अनि एकजना साथीले भनेछ, यो त खाने बेला कहिले पनि आउँदैन, यो किन कुनामा गयो, यो जानु पर्यो, हेर्नु पर्यो, अनि यसले के गरिरहेको छ भनेर। अनि त्यो साथी भटा ऊ गयो। अनि ऊ सुकेको रोटी, त्यो साह्रो एक वर्षसम्म राखेको रोटीको हालत कस्तो भयो होला, अनि त्यो साह्रो रोटी कुरुक्क टोक्दै अनि आँपको अचार खाँदै थियो। अनि त्यो साथीले भन्दै थियो, साथी तिमी किन आँपको अचार र रोटी खाँदैछौ, अहिलेसम्म तिमीले यो रोटी कहाँबाट ल्यायौ? अनि उसले भन्यो, साथी हजुरहरूसँग बसेर अनि त्यहाँबाट त्यहाँ चाहिँ पानी जहाजमा अनि खानलाई मेरो क्षमता थिएन त्यो, अनि त्यहाँ खाने पैसाहरू मसँग थिएन, अनि मैले चाहिँ घरबाट नै यसरी पकाएर ल्याएका थिएँ। अनि त्यो व्यक्तिले भन्यो, हेट बुद्धु, तेरो त बुद्धि नभएको, तेरो त दिमाग नभएको, हामीले टिकट काट्दा नै खानाको पनि पैसा तिरिसकेका हुन्थ्यौँ। अनि ल हेर्नुहोस्, त्यो व्यक्तिलाई नलेज र ज्ञान नहुँदा त्यो व्यक्तिले कति वर्षसम्म, लगभग झन्डै एक वर्षसम्म त्यसले अनि सुकिया रोटी र अनि आँपको अचार खानु पर्यो। प्रियहरू, जबसम्म हामीलाई ज्ञान हुँदैन, जबसम्म हामीलाई बाइबलको नलेज हुँदैन, हामीहरू समस्यामा हिँड्छौँ, हामीहरूको जीवनमा चमत्कार हुँदैन, हामीहरूको जीवनमा सुख आउँदैन, हामीहरूको जीवनमा आशिष आउँदैन। हामी प्रार्थना गर्छौँ, प्रार्थनाको उत्तर तपाईँको र मेरो जीवनमा आउँदैन। किनभने दोस्रो राजा 29:19:35 भन्दछ, त्यस रात परमप्रभुका दूतहरू निस्केर तिनले असुरका छाउनीका 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहान मानिसहरू उठे र त्यो सबै लासहरू मात्र थियो। आमेन। असुरका राजाले अनि त्यहाँबाट लेबनान, अनि त्यहाँबाट त्यो परमेश्वरलाई मनपर्ने अनि परमेश्वरले को सहरलाई अनि इसरायलीहरूको नगरलाई नष्ट पार्ने सोच गरेको थियो। तर परमेश्वरले ती कुराहरू मन परेन। परमेश्वरका कुराहरूलाई अनि त्यहाँबाट अरूले राज्य गरेको परमेश्वर चाहनुहुन्न, परमेश्वर मन पराउनुहुन्न। अनि आफ्नो जनहरू दुःख पाएको, आफ्नो जनहरू पीडा पाएको, आफ्नो जनहरू समस्यामा परेको परमेश्वर चाहनुहुन्न। त्यही भएर परमेश्वरले आफ्ना दूतहरूलाई पठाउनु भयो असुरका राजाका सैनिकहरूलाई नष्ट गर्नको निम्ति। प्रियहरू, तपाईँ र मेरो साथमा पनि तपाईँलाई र मलाई समस्या नहोस् भनेर, तपाईँलाई र मलाई दुःख नहोस् भनेर, तपाईँलाई र मलाई पीडा नहोस् भनेर, तपाईँलाई र मलाई आपत नहोस् भनेर परमेश्वरले आफ्ना दूतहरू तपाईँको र मेरो सेवा गर्नको निम्ति पठाउनु भएको छ। हिब्रू 1:14 त्यही नै भन्छ। अनि मुक्ति पाएका व्यक्तिहरू को हौँ? मुक्ति पाएका व्यक्तिहरू को हौँ? तपाईँ र म हौँ। अनि ती स्वर्गदूतहरू मुक्ति पाइएका व्यक्तिहरूका सेवाका निम्ति बनाइएका हो। तपाईँको र मेरो सेवाको निम्ति परमेश्वरले स्वर्गदूत बनाउनु भएको छ। तपाईँको र मेरो छेउमा स्वर्गदूत बसिरहेको छ। हाम्रो स्वर्गदूतहरू बसिरहेको छ। कतिखेर मलाई काम अराउनुहुन्छ उहाँहरूले, कतिखेर मलाई चाहिँ अराउनुहुन्छ भनेर बसिरहेको छ। तर तपाईँ र म आज आफ्नो बल र बुद्धि, आफ्नो विवेक प्रयोग गरेर हामी सेवामा अगाडि बढिरहेका छौँ। प्रियहरू, हामीले हाम्रा स्वर्गदूतहरूलाई काम अराउँ अनि तपाईँ र म समस्यादेखि बाहिर हट्नेछौँ। तपाईँ र म दुःखदेखि बाहिर निक्लिनेछौँ, किनभने तपाईँको र मेरो सेवाको निम्ति परमेश्वरले स्वर्गदूत बनाउनु भएको। असुरका राजाका सैनिकहरूलाई नष्ट गर्ने स्वर्गदूतले के तपाईँको र मलाई सहायता गर्न सक्दैन? ती स्वर्गदूतको सामर्थ्यलाई याद गर्नुहोस् प्रियहरू। परमेश्वरले आजको दिन तपाईँको र मेरो आत्मिक आँखालाई खोल्नु भएको होस्, तपाईँको र मेरो स्पिरिचुअली आइजलाई खोल्नु भएको होस्। जबसम्म हाम्रो स्पिरिचुअली आइज, आत्मिक आँखा खुल्दैन, तबसम्म हामीले हाम्रो जीवनमा समस्याहरू पाउँछौँ, हामीले हाम्रो जीवनमा दुःखहरू पाउँछौँ, हामीले हाम्रो जीवनमा बिमारीहरू पाउँछौँ। प्रभुसँग प्रार्थना गरौँ, हाम्रो आत्मिक आँखा खोलोस्। प्रियहरू, म तपाईँको आत्मिक आँखा खोल्नको निम्ति प्रार्थना गर्दछु। स्वर्गीय पिता, म धन्यवाद दिन्छु जति व्यक्तिहरूले मलाई अनलाइन हेरिराख्नु भएको छ, प्रत्येक व्यक्तिलाई म तपाईँको हातमा राख्छु, छुनुहोस् र चङ्गाइदिनुहोस्। प्रत्येक व्यक्तिको हृदयमा प्रभु तपाईँको आत्मिक आँखा खोलिदिनुहोस्, ताकि ती व्यक्तिहरूले असल ज्ञान, बुद्धि, विवेक जान्न सकुन् भनी प्रार्थना गर्दछौँ। तपाईँको आत्माले छुनुहोस् प्रभु, तपाईँको आत्माले छुनुहोस् भनी म प्रार्थना गर्दछु। तपाईँको प्रेम, दया र अनुग्रहले भर्नुहोस् भन्दै माग्दछु आशिष येशू प्रभुको नाउँमा, आमेन। प्रियहरू, यदि तपाईँहरू प्रार्थनाको विषय छ भने निसङ्कोच हामीलाई तपाईँले पठाउन सक्नुहुन्छ। Jesus Love Prayer House Ministry सदैव तपाईँको प्रार्थनाको निम्ति प्रार्थना गर्नेछौँ अनि इभान्जलिस्ट भाइ तपाईँको निम्ति प्रार्थना गर्नेछ। यदि तपाईँलाई अझै लागेका अनि तपाईँको मनमा उठेका कुराहरू, तपाईँका प्रश्नहरू तपाईँ सोध्न चाहनुहुन्छ भने निसङ्कोच तपाईँले मलाई फोन गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर छ 9855099059। परमेश्वरसँग हिँड्नुहोस् अनि स्वर्गदूतलाई काम अराउनुहोस्, तपाईँले आफ्नो जीवनमा उन्नति पाउनुहुनेछ। आमेन। हस् त बिदा हुन्छु। जय मसीह।